भयो अरे, कति छिटो जय।
के भन्दैछ यहाँ चाहिँ?
आउँदैछु ल भन्दैछ।
हजुरआमा र हजुरबुवा हुन आँट्नु भएको छ यहाँनिर। कसलाई फर्स्ट हेर्नुहुन्छ?
लीला।
ए, रुनु भएको हेर्नु। कसलाई फर्स्ट हेर्नुहुन्छ अरे? यता हेर्नु न।
लीला।
लीलालाई हेर्नुहुन्छ। बहिनीले एकदम नर्मल डेलिभरी गर्यो। हेलो साथीहरू, नमस्ते, राधे राधे। हजुरहरू सबैजनालाई, तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। र अहिले मैले भिडियो सुट गर्दा चाहिँ इभिनिङ भइरहेको छ। हजुरहरूले हेर्दा चाहिँ कसैको मर्निङ, कसैको इभिनिङ, कसैको आफ्टरनुन, कसैको नाइट हुनसक्छ, तर पनि गुड इभिनिङ है साथीहरू। खासमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ बिहान घरमा इन्ट्रो गर्नै बिर्सेछु, डाइरेक्ट भ्लग स्टार्ट गरेको छु इन्ट्रो नगरिकन हो। अनि अहिले चाहिँ यहाँ हस्पिटलमा आएर इन्ट्रो पनि गर्दैछु। साथसाथैमा यहाँ बहिनीले हँसाएको हँसाएकै गर्दैछ मलाई चाहिँ। झुकिँदो रहेछ, घरि टोइलेट आएको जस्तो हुँदो रहेछ, घरि के भएको जस्तो हुँदो रहेछ होइन। अन्त खोइ बिमार चाहिँ लागिरहेको छ। र मेरो चाहिँ अब म चाहिँ अब ठुलो मम्मी हुन लागेको छु होइन, हजुरहरूलाई याद छ। तर छोरीको हुन्छ कि छोराको हुन्छ याद छैन। म चाहिँ एक्साइटेड छु, जे भए पनि एकदमै एक्साइटेड। बेसी चाहिँ
म बोक्नु पऱ्यो नौमहिना म दुखेको खप्नु।
छोरी चाहन्छु म चाहिँ। अब जे भए पनि ठिकै छ, तर छोरी चाहिँ म धेरै चाहन्छु। हेरौँ के हुन्छ हो साथीहरू। अन्त बहिनी चाहिँ रिसिँदैछ, छोरा भयो भने चाहिँ हेप्छस् भन्दैछ मलाई। हेप्दिनँ, जस्ट मतलब छोरा हुँदा पनि ठिकै छ कि, तर छोरी चाहिँ अलिकति ज्यादा म चाहन्छु भन्नु खोजेको नि हो। अब हेरौँ साथीहरू के हुन्छ, भगवान्को कृपाले जे हुन्छ, भगवान्को आशीर्वाद सधैँ राम्रै हुनेछ भनौँ। यहीँ फुपू भदैनी हस्पिटल जाने बेलामा हेर्नु, उस्तै उस्तो भेला भएर उस्तै उस्तो मेकअप गर्दैछन्।
अँ।
मेकअप बक्स बोकिदिनु हस्पिटलमा।
बोक्नु पर्यो नि, लाउनु पर्यो नि।
अब ल
गर्नु त पर्छ त, को फ्यात्त भएर बस्छ होइन?
जाने बित्तिकै इन्जेक्सन लाउनुपर्छ ल जय, जबरजस्ती।
नानी जन्मेपछि त फुल मेकअप गरिहाल्नु नि त होला।
भरे नानीले चिन्दैन नि फेरि।
अँ, नानी त स्याहारिहाल्छ नि त, फुल मेकअप गरिहाल्नु।
नानी हाइलाइटर सकाइदिस् त।
छैन त, निस्किँदैन त।
यहाँ हेर्नु अर्को फेरि ऊ मौकामा
चुप लागेर गर्न दे न, गर्न दे भनेर आफू लगाएको लगाए।
खुसी भएर जान दे.
मौकाको ऊ छ, मौकामा चौका हान्नु हुँदैछ।
मेरो लिपस्टिक लगिदियो नि, हेर्नु कस्तो दामी छ होइन, केही देख्नु हुँदैन।
अँ, आफूलाई चाहिँ चोर्दै लुकाउँदै सुटुक सुटुक हाल्दै आफू म नभएको बेलामा सबै नि लुकाउँछस्।
हालिसक्यो सबै। त हिँड्ने दिन त फेरि लुकाइहाल्छु नि पनि।
ए, हस्पिटलै गएको।
गएको
रिल्स हो।
एउटा रिल्स बनाऊँ होइन,
के भन्दैछ यहाँ चाहिँ?
आउँदैछु ल भन्दैछ। Let's meeting भन्दै
यता हेर्नु त दिदी।
ऊ आउँदैछ।
आउँदैछु म भन्दैछु। हेर सिन्दुर ल्यात्तर पेत्तर भयो बित्थामा फुक्का सिन्दुर लगाइछु।
हल्का माथि माथि लगाएको भन्थ्यो नि त।
माथि नै लगाएको कि सबै फुसफुस झऱ्यो। लिक्विडै लाउनु पर्ने रहेछ।
ए हो, त्यति त छ सानो लगाएको।
माथि छ नि गलासीमा।
ए, माथि त रहेछ।
हामी चाहिँ हेरेको हेरेकै है जोइ,
हजुर।
आज जोइ र दिदी चाहिँ हेरेको हेरेकै बिमारी मेकअप गरेको गरेकै छक्कै पर्नु लो। हामीले पनि त्यति साह्रो मेकअप गरिएको छैनौँ है जोइ, जतिको चाहिँ यहाँ बिमारीले गर्दैछ।
होइन नि, हामी सिम्पल।
खुसी भएर गएको त राम्रो त होइन?
त्यही त, बिमारी भएर जाने,
खुसी भएर जानु।
बिमारी भएर गयो भने त जाने बित्तिकै घोप्न लगिहाल्छ नि बरु, अलिक राम्री भएर बिमारी भएर जानु पर्यो नि।
ऊ यहाँ भगवान्हरू हुनुहुन्छ, मजाले पूजा गरेर मनमा एकदम नाम जप गर्दै निक्ली।
ल यसले त पुरा बेहुली आउनुमा यस्तो गरिछ।
भजन गाउन।
अब एनर्जी आउँछ नि त नानीलाई।
घन्टीले म बजाइदिन्छु,
तपाईँ शङ्ख बजाउनु, तपाईँ घन्टी बजाउनु।
म घन्टी बजाइदिन्छु ल्याउनु त।
उयो त कुरै नानीको लागि राम्रो हुन्छ, एनर्जी आउँछ।
नानी ल ताली मार, म भजन गाउँछु।
यस्तो त छ
भजन गाउनु त बाउले सिकिहाल्छ नि, के को टेन्सन, सामान छँदैछ।
बाउ नाच्छन् अरे त ताली मार, म भजन गाउँछु।
अब त्यही हो नि काम।
अँ।
एक दुई दिनबाट त है चाहिँ।
भुल्याउनै पऱ्यो है।
हजुर,
नानी हेर भनेर छोडेर लाग्दैछ त भयो त।
अँ।
तर भुल्याउँछु म।
गीत गाएरै भए पनि है चाहिँ।
लैभरि हाँस्नु मजा नि।
अँ।
त्यो पिङ्क कलरको साल खै, त्यो निकाल्दै त ओर्ने त केही भएन त।
मादल
साल बोकेन।
मादल बजाएर।
दुइटा मात्रै बोकेको छु कि।
हामी चाहिँ निक्लेको, भाउजू हुनुहुन्छ, आमा लुगा धुनुहुँदैछ। नानी बिस्तारै आइज है।
बिमारीलाई अगाडि राख्दा भयो नि त।
हजुर बिस्तारै आइज।
Bye bye.
By by. मैले भनेको चाहिँ गरिदिनु है ल जहीँ त्यो मैले भनेको चाहिँ यहाँनिर चाहिँ
लुगा सुकायो भने सबै भित्र हालिदिनु ल।
यो पनि दिइहाल्नु।
प्याक हुँदैछ होइन? हुन्छ बाबा, यो यसमा सामान छ कि मेरो
होइन, त्यहाँ हालिदिन्छ नि, त्यहाँ साँघुरो हुन्छ नि त।
यसमा? लु हुन्छ हुन्छ।
अहिले निकालेर पल्लामा हाल्नु हो त्यहाँ।
चार्जरहरू हाल्यो होला हौ मैले है। यहाँनिर चाहिँ नस्पति किनिरहेको छ। कहाँनिर आइपुग्यो अरे नानी हामीहरू?
यो अँधेरी
अँधेरी, पाक्योङको छेउमा अँधेरी भन्ने जग्गा यहाँनिर है। यहाँ चाहिँ अर्ग्यानिक सब्जीहरू रहेछ। दामी नास्पति।
सुन न कुरा।
हेलो,
हेलो बहिनी, हेलो।
अर्ग्यानिक रहेछ नि त है। नानीलाई दिन्छु ल यो।
ए मलाई याद भयो बहिनी, हाम्रो गणेश भाइको।
प्लान्ट होइन, कस्तो दामी कलिलो रहेछ होइन। खै तपाईँको
म ल्याउँछु। कस्तो दामी दामी रहेछ हौ प्लान्ट है यहाँ। यहाँनिर प्लान्ट दामी रहेछ। खाउ त कस्तो रहेछ नानी,
कलिलो रहेछ,
टेस्ट गर अनि मात्रै खान्छु म।
कलिलो छ त, अलिक छिप्पिएको छैन त।
कलिलो त दामी हुन्छ त हौ।
तपाईँ खानु न।
म ल्याउँदैछु।
कलिलो रहेछ। मैले चाहिँ केस पनि गरेको छुइनँ है। म के भन्छ, नानी होइन बिमारी, नानी होइन बिमारी हस्पिटल गएको, म बिमारी जस्तो देखिरहेको छ। मेन चाहिँ हिजो निन्द्रा पुगेन, 12-1 बजीसम्म गीत गाएको, अनि एक्साइटेड। बिमारी चाहिँ म त्यो केस पनि गरेको छैन है। कलिलो रहेछ हो नानी। ए हो, कालै भएछ। तपाईँको चाहिँ अलिअलि रहेछ
मकैले।
हो। अनि हाँस्दा नि हुनेछ। केले कोट्याउनु अब, केले कोट्याउनु?
हजुर होइन कोट्याएको।
होइन म हौ यस्तो गर्नु लाग्छ नि त।
ए पानीले कुलुकुलु गर्नु। के दिएको?
कुनि के दिँदैछ।
त्यो लिएर
हामी चाहिँ एसटिएनएम आइपुगिसक्यौँ। अनि टोकन नम्बर चाहिँ उसको पाएको छ 822, फिमेलमा हो, 822 टोकन नम्बर पाएको छ। हामी चाहिँ बसिरहेको छौँ यहाँनिर। अब चाहिँ अलिक बिमारी जस्तो देख्दैछ। अघि चाहिँ बाँध्दै आएको, मकै खाएकोले कालो भएछ यहाँनिर। तिम्रो यहीँ गर त के भयो नि, डर लाग्यो क्या हौ?
ढाड
ढाड दुख्यो? अब बेड पाएपछि मालिस गरिदिन्छु नि ल। बहिनीले चाहिँ बेड पनि पाइसकेको छ र यहाँनिर ऊ रेस्ट पनि गरिसकेको छ हो। अनि नर्मल हुने कुरा छ, हेरौँ के हुन्छ। बहिनीले सक्यो भने चाहिँ नर्मलै होस् भनेको। अन्त यहाँनिर धेरै सामान थन्को मन्को गर्दैछ। यो सामानहरू स्टोर पुऱ्याउनु पर्ने हुन्छ हो। यहाँनिर चाहिँ सबैजना हुनुहुन्छ। अनि म चाहिँ फर्स्ट टाइम एसटिएनएममा बसेको, म त लाट्टे कि अम्बो कता हो कता। मलाई सिलगढी र दार्जिलिङ चाहिँ याद छ, एसटिएनएमहरू त याद छैन। म फर्स्ट टाइम आएको, आउनु नपरोस् हो। यसरी कसैलाई स्याहार्नु पऱ्यो भने मात्रै आउनु परोस्, नभए चाहिँ नहोस्। ए मकै खाएर कालै भइसक्यो। ज्वाइँ कतिखेर आउनुहुन्छ कुनि? सो भगवान्लाई प्रार्थना गरिबस, नाम जप गरिबस। बहिनी पेसेन्ट, मलाई डर लागिरहेछ। स्याहार्ने मान्छे डराएर कहिले हुन्छ भन्दै त बहिनी, स्याहार्ने मान्छे डराएर हुन्छ भन्दैन।
मेरो बाबु त डराइन, म फुत्तै जन्माउँछु।
हाम्रो चाहिँ यहाँनिर काका र काकी पनि आइपुग्नु भएको छ हो, बिमारी स्याहार्नुको लागि, छोरी स्याहार्नुको लागि काका र काकी आइपुग्नु भएको छ।
छोरी तगडै छ फेरि हो।
छोरी त गडै है। हजुरआमा र हजुरबुवा हुन आँट्नु भएको छ यहाँनिर। ऊ चाहिँ के हेर्दैछ? भोले बाबा भजन सुन्दै रहेछ उसले चाहिँ। घरि हनुमान चालिसा सुन्छ, घरि के भन्छ त्यो रामायण हेर्छ, घरि भोले बाबाको भजन सुन्दै रहेछ अहिले चाहिँ हो। डर लाग्दैछ पुरा, नर्भस छैन? Very good, you are my strong baby न, you are my strong lady न। उसलाई चाहिँ अलिअलि बिमारले भेट्दैछ, एकछिन ढाड दुख्दो रहेछ होइन, एकछिन भुँडी दुख्दो रहेछ, अनि टोइलेट आएको जस्तो हुँदो रहेछ, पिसाब आएको जस्तो हुँदो रहेछ, तर गर्नु जाँदाखेरि चाहिँ आउँदैन रहेछ हो। अनि अलिअलि भुँडी चाहिँ अलिअलि भन्दा पनि कस्तो हुँदैछ नानी?
भुँडी पुरा दुख्दैछ, ढाड, अनि पेट पनि झर्दै झर्दै, अघि बिहान चाहिँ यहाँ माथि थिएन, अहिले झर्दै झर्दै अलिक तल आएको छ।
ढाड।
अनि नर्मलै हुने चान्स छ भन्नुहुँदै थियो डक्टरले, हेरौँ अब उसले सक्यो भने चाहिँ नर्मलै हुन्छ कि भनेको। जे होस् प्रेग्नेन्सीमा ग्लो चाहिँ दामी आउँदो रहेछ साथीहरू, कसम भनेको दामी ग्लो हुन्छ नि।
म पनि हुन्छु भन्नु अब।
अब फ्युचरमा त हुनै पर्यो, नभए त भएन।
अहिले भइन न ग्लोको लागि।
अहिले चाहिँ कहाँबाट हुनु नि, फ्युचरमा पो हुनु पर्यो त होइन साथीहरू।
गरम नि पुरा।
गरम तिमीलाई मात्रै भएको, हामीलाई भएको छैन, मलाई त जाडो हुँदैछ।
म थप थप भइसक्यो।
त्यस्तै हुन्छ नि त। अब झन् तातो तातो सुप खाँदा त झन् सुप खाँदै हिँड्दै भन्नुहुँदै थियो, सुप खाएर हिँड्नु ल, म हिँडाउँछु ल, हाँसिदेऊ न अन्त। ट्रान्जेक्सन गर्ने होइन, गर त।
टुङ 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 टुङ।
चस्मा खोइ ज्वाइँले लाउनु भएको छ त।
चस्मै छैन। ज्वाइँकोमा त छ नि।
अँ ज्वाइँलाई माग्नुपर्छ। ल म रिल्स खोज्छु ल गीत। उसलाई चाहिँ घरि गर्मी हुन्छ अरे, घरि जाडो हुन्छ अरे हो, घरि के हुन्छ अरे। अनि धन्न मैले चाहिँ साथमै काउन्टर बोक्छु नि त, अनि मेरो काउन्टर चाहिँ उसलाई दिइरहेको छु नाम जप गर्नुको लागि। अलिक रिल्याक्स हुँदैछ होला। डराउनु त डराएको छैन हो, तर पेन भएको चाहिँ याद हुँदैन नि उसलाई।
ला पादिरे।
पादिस। नानीलाई चाहिँ 2:43 AM चाहिँ लेबर रुममा हालेको छ हो। पुरा लामो बिमार लाग्यो उसलाई चाहिँ। अनि एक्साइटेड पनि छु, नर्भस पनि, डर पनि। आइज है ज्वाइँ त झन्
प्रभु रक्षा गर।
लास्ट, फर्स्ट एन्ड लास्ट अरे ज्वाइँकोबाट हो।
यहीँसम्म।
बस्दै गर्नुहोस् ल, त्यहीँ बस्नु न, म चाहिँ जाँदैछु। भाउजू हुनुहुन्छ, हामीले चाहिँ जेठी सासू र ज्वाइँले मात्रै नसकेर चाहिँ नि नर्भस भएर चाहिँ भाउजूलाई बोलाएको हो। धन्न आइदिनु भएछ उहाँ पनि बिचरा। अनि आफ्नो मान्छे स्याहार्नु चाहिँ सक्दैन रहेछ है। पुरै मैले कतिजना स्याहारेँ, अब स्याहारेँ भनेर सुनाएको प्रचार गरेको चाहिँ होइन कि, कतिजना मैले स्याहारेँ, मलाई केही भएन, तर मैले मेरो बहिनी स्याहार्नु सकिनँ कि। अनि स्याहार्नु त के, ऊ रोएको सुन्दा पनि म टाढा टाढै भएँ। अनि भाउजू आउनुभयो, धन्न भाउजू हेल्प गरिदिनु भयो। उसकै जेठानी दिदी भनौँ न, मेरो बहिनीको चाहिँ जेठानी दिदी हो। ढुकढुक भइरहेछ नि भयो अरे, कति छिटो जय भयो। अब नआउनु न तपाईँ, छिटो भएछ ल्यायो भनेको नि। भित्रै छ नि, मलाई त यहाँबाट भनेको। खुसी
लीलालाई हेर्नु मन छ।
लीलालाई नानी हेर्नु मन छैन? कसलाई फर्स्ट हेर्नुहुन्छ?
लीला।
रुनु भएको हेर्नु, कसलाई फर्स्ट हेर्नुहुन्छ अरे? यता हेर्नु न, लीलालाई हेर्नुहुन्छ।
लीला।
चाहिँ बहिनीले एकदम नर्मल डेलिभरी गर्यो होइन, अनि नानी चाहिँ छोरा भएको छ।
नमस्कारम।
How was your feeling?
Feeling very good.
Very good, much excited. दुईजनादेखि तिनजना भयो है,
अब तिन भाइ।
तिन भाइ, हामी तिन भाइ। र साथीहरू अहिलेको मेरो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस्। Tata bye bye, see you next time next vlog है साथीहरू।